पहिला आइमीले काटेको कुखुरा खान हुन्न भनेर छोरा मान्छेले खान्थेन। अहिले त छोरा मान्छेले काट्न छोड्यो, आइमीले काट्न लायो।
खोकी। सो आज चाहिँ बत्ती कति बजे? 12 बजी गएको बत्ती, अहिले 7 बज्न लागिसक्यो, बत्ती आएको छैन साथी। यो नेपालगञ्जमा के भएको होला भनिदिनुहोस् ल, भनेर छिटो बत्ती पठाइदिनुहोस् ल। गर्मीले मेरो छोरा सुत्न सक्दैन है, गर्मीले मेरो छोरा सुत्न सक्दैन क्या भन्छ। Hello guys, welcome to my new vlog. हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। हामी पनि यता सन्चै छौँ। आज चाहिँ मैले खाना पकाइसकेको छु। खाना पकाएर बाबुलाई लाउँदै हो मैले। हाम्रो यहाँ रोड बनेको छ, नेपालगञ्जको खजुरामा रोड बनेको छ। हेर्नुहोस् हेर्नुहोस् गाइस। मेरो बहिनी चाहिँ यहाँ माटो खेलिरहेको छ। के गर्दैछ? कहाँ जाने हो? काका आन्टी आउनुभयो? काका दिदी के अनुपाको मम्मी आउनु भएको छैन? पटल्ली सानो यता फर्क, तिमी त यता फर्क त, के गर्दैछ यता? ए को मान्छे हो यो? यति राम्रो को मान्छे हो? मेरो सानो हो। मेरो छोरा चाहिँ गर्मीले के गर्मी भएर एकदमै रुन्छ। यो नेपालगञ्जको गर्मी थप्नै सकेको छैन। माइततिर जाऊँ जस्तो लागेको छ मलाई त। घाम डुबिसक्न लागेको छ साथी, हेर्नुहोस् कहाँ गयो घाम? ओ यता पो घाम त, अझै यता लो घामै देख्दैन त्यहाँ आउनु। साथी अहिले चाहिँ कति बज्यो होला? अहिले चाहिँ 6:30 भएको छ। अपराह्नको 6:30 बज्यो। बाबा खै छानो हो, घाममा जानुभएको छ भन्दै हो। हामी चाहिँ गर्मी भएर दिनमा यही कोल्यामा सुतेको हो, ग्यालेरीमा, यही ग्यालेरीमा सुत्छौँ हामी। खाना पकाइसक्यो? पाएको छैन अझै? भिडियो माथि जानु पऱ्यो। म भ्लग बनाउँछु अब। माथि चाहिँ आमाहरूले गहुँ केलाउँदै हुनुहुन्छ।
भुइँमै पर्छ।
अलि टाढो बोल्नु न, अलि टाढो बोल्नु न, भिडियो बनाउनु।
पक्का धर्मी गर्ने मान्छेले के अरे भुइँमा पनि नथुक्नु अरे। अब त के छ र जबान? दाजुभाइ भने छैन, आमा बाउ भने छैन, दुई भाइ भने छैन, अनि झुटोमाथि झुटो बोल्ने, अनि त्यही त भन्छ।
धरतीमा नथुक्ने,
धरतीमा नथुक्नु गरे पक्का धार्मिक मान्छे भनेर भन्छ।
धरतीमा नथुक्ने हो नि त्यो।
कहाँ पुग्ने होला त यो छक्क परेको।
सबैले त थुक्छ धरतीमा।
त्यसो धरतीमै नहिँड्ने भगवान् जसरी उडेको उडेको उडेको
अनि गाई भैँसी पालेर
त्यो आकाशमा नजाने, उता माथि रहने, अनि त्यो बिचमा गएर बस्ने।
उडिरहेको।
गाई भैँसी पालेर कति दुध दही खान्थे। अब त खाद मल हाल खाऊ, अलि कुनै सुगर भएको पनि थाहा हुन्थेन, सुगर भएको पनि थाहा हुन्थेन। अहिले त सुगर जस्तो खाद मल हालेर हुर्केछ बच्चाहरू, त्यहाँ बिरुवाहरू त्यस्तै बच्चाहरू हुर्किन्छ। झुटो फटा गुन्डागिरी, गुन्डागिरी फटा झुटो बोल्ने।
कतिले धरती नथुक्ने भन्छ।
अहिले भर्खरै झुटो बोल्यो, अहिले भर्खर मैले बोलेन भनेर भन्छ। अन्त।
यही एक कुकर भात खायो होइन तैँले?
एक कुकर भात पनि खायो अनि गाईको दुध पनि खायो। आमाको दुध नआई नआई छोरो पनि ठुलै भयो।
नहेर्ने रे त।
केहीले पुग्दैन, कपडा
कपडा त कपडा भयो, चप्पल भन न।
कपडामाथि कपडा, चप्पलमाथि चप्पल।
चप्पल र कपडा त लगाउनु पर्यो त आमा।
अनि के अरे लाउन पनि दुई जोर भए त सालभरि जान्छ, तिन जोर गरे हो, तिन जोर त के महिनै महिना भएसम्म। अनि जाँडो जाँडो जान परेन देश विदेश, जाँडो गयो, जाँडो धन कमाएर ल्याउँछु भन्दाखेरि अब आयु लामो छ भने फर्केर आयो के अरे, आयु लामो छैन भने भक्लक्कै भयो, बाक्साको बिचमा एक भयो आयो।
हाम्रो आमाको गफ सुन्नु साथी।
त्यही त सब धनको पछाडि दुगुर्ने भएपछि सबै धनको पछाडि दुगुरे त भइगयो। अनि किन उ गर्न पर्यो, उतै जाने क्या, उतै विदेश।
सबैलाई विदेशी लैजान टिकट काट्नु, बुढोलाई लैजाँदै लैजानु 25 वर्ष।
आज उमेर भएन छैन, उमेर पुग्यो भने जाउँला।
कति हुनुभयो अरे उमेर?
80 90 70 कट्यो होला,
हाम्रो उहाँको के अरे माइतको बजैले गन्छन् के, यसो औँला गन्छन्, म 16वटा नै कतिवटा 16 कटिसक्यो भन्छ औँला गन्दै।
70 त पुग्यो होला नि।
म उम्के बुढी गर्ने ला ला पानी खाऊ।
को रे हाम्रो फुपूले?
नै धेरै अनि
म लिएर आउँछु।
लैजान्छ त्यो कपडाहरू सबै पोलेर आउँछ सबै नै। हुँ पनि खाने हो, बस्ने बस्न पर्छ, खाने खानुपर्छ भन्ने भए त बाबा बाबा केही राख्ने थिएन कि मान्छेको जातले त।
केमा?
मरेर जाने बेला कस्तो गर्छ त्यो पनि मेरै हो नि।
मैले भन्छु त त्यही पनि त लैजान्छ नि त बटुलेर अलिअलि त भनेको कि सबै त त्यसको लगाएको लुगा कोहीले राख्दैन कि लैजान्छ, लगेर जाने हो भन्छ
राख्दैन।
अनि त्यसले लाउँछ र उहाँ लगेर
त्यही पनि त्यसको भनेपछि त लैजान्छ।
सफा दिन्छ जलाइदिन्छ जले आगो।
बजेको सबै जलाएको थियो।
अँ मन भयो खरानी कतिसम्म बस्न रहेछ। फेरि एउटा थाली त लिएर जानुभएछ लोभको भाँडो। खाली ल्याउनु त भनेको झन् उता पो लगेर जानुभएको ढिलो भएको बेला। के अरे काटेको के अरे आइमीले काटेको कुखुरा खानुहुन्न भन्छु। धर्म त झन् त ओहो, अहिले धर्मै धर्म कमाउनु लाग्यो, मन्दिर किन जान पर्यो? छोरा मान्छेले काट्न छोड्यो, आइमीले काट्न लायो, आइमीले बाल काट्न लायो, प्यान्ट लाउन।
खोकी।
अब त झन् के भयो र, कपडा पेटीकोट लुङ्गी ब्लाउज पनि किन्न नपर्ने। बुढालाई एउटा जाँगे, एउटा बुढीलाई जाँगे, दुईवटा टी सर्ट किने त भइगयो।
तिम्रो बजेको कुरा,
कपडा पनि नचाहिने।
तिम्रो आमाको कुरा सुन, तिम्रो आमाको कुरा,
के अरे छोरा मान्छेले जाँगेला। अब पहिला पहिला बुढो पुरानोले भनेको कहीँ गएको छैन कि कहीँ गएको छैन। आइमीले बाल काट्ला, छोरा मान्छेले बाल पाल्ला, अनि छोरा मान्छेले लाउने कपडा आइमी मान्छेले लाएर हिँड्ला भनेर भन्थ्यो त। साँच्चै झुटो होइन। अनि अब त जे भन्यो भने भइगयो।
तिम्रो आमाको कुरा सुन्यौ सानो? यता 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 यता। हो तिम्रो आमाले के के भन्नुभयो है? धरतीमा थुक्नु हुँदैन रे, धरतीमा नथुक्ने रे, धरतीमा थुकेपछि पाप लाग्छ रे आमाले भन्नुभएको। सो आज चाहिँ बत्ती कति बजे? 12 बजी गएको बत्ती अहिले 7 बज्न लागिसक्यो, बत्ती आएको छैन साथी। यो नेपालगञ्जमा के भएको होला भनिदिनुहोस् ल, भनेर छिटो बत्ती पठाइदिनुहोस् ल। गर्मीले मेरो छोरा सुत्न सक्दैन है, गर्मीले मेरो छोरा सुत्न सक्दैन क्या भन्छ। भान्जी, भान्जी, ओ भान्जी, यता उइलो भान्जी, नमस्ते गरिदेऊ, नमस्ते, तिम्रो नाम के हो? नाम के हो? आँसु बत्ती? ए बत्ती आयो अरे, आँखाबाट आँसु निकाल्यो। ए बल्ल बल्ल बत्ती आयो। 12 बजे गएको बत्ती अहिले 7 बजे। नाच्देऊ त भान्जी, ल न नाच त, नाच नाच्देऊ। आफ्नो कम्मर हेर्छु न।